नेपाल वायुसेवा निगमको वाइडबडी जहाज खरिद प्रकरणमा दोषी देखिएको भन्दै पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित उच्च अधिकारीलाई कारवाही गर्न सिफारिस गरिएको छ। संसदको सार्वजनिक लेखा समिति अन्तर्गतको उपसमितिले मन्त्री अधिकारीलाई कारवाही गर्न सिफारिस गरेको हो। उपसमितिले बहालवाला दुई सचिवलाई समेत निलम्बन गर्न सिफारिस गरेको छ। उपसमितिका संयोजक राजेन्द्र केसीले बुधबार 38 पेजको छानबिन प्रतिवेदन लेखा समितिका संयोजक भरत कुमार शाहलाई बुझाउनु भएको छ। उपसमितिले पूर्व पर्यटन सचिव तथा हालका गृह सचिव प्रेम कुमार राई, पर्यटन सचिव कृष्ण प्रसाद देवकोटा र निगमका महाप्रबन्धक सुगत रत्न कंशकारलाई निलम्बन गर्न सिफारिस गरेको छ।
जहाज खरिद गर्दा 84 लाख अमेरिकी डलर, पुस्टाई नम्बर 8बाट 23.6 मिलियन अमेरिकी डलर, पुस्टाई नम्बर 9बाट 6.8 मिलियन अमेरिकी डलर र प्री इन्सपेक्सनमा करिब 1 करोड घाटा भएको देखिन्छ। उपयुक्त खरिदबाट वर्तमान सटाई दरमा आकलन गर्दा करिब 4 अरब 35 करोड 56 लाख रकम नोक्सानी भएको देखिन्छ। सार्वजनिक खरिद ऐन 2063 को विपरीत अनियमित तरिकाले विमान खरिद कारवाही अगाडि बढ्दा पनि संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव नै वायुसेवा निगमको अध्यक्ष रहँदा यथेष्ट सतर्कता नअपनाई निर्देशन दिन नसकेको र बैना रकम सटाई सुविधा प्रदान गर्न तत्कालीन मन्त्री जीवनबहादुर शाहीले निर्णय गरेको सम्बन्धमा निजले नैतिक जिम्मेवारी लिनुपर्ने देखिएकोले कानुन सम्मत कारवाहीको लागि निर्देशन गर्न समितिलाई सिफारिस गर्दछ।
उपसमितिले पर्यटन मन्त्री अधिकारी सहित पूर्व पर्यटन मन्त्रीहरू जीवन बहादुर शाही र जितेन्द्र देवलाई समेत कारवाही गर्न सिफारिस गरेको छ। संसदीय समितिमै झुट बोलेको र जिम्मेवारीबाट टाढा बसेका कारण वाइड बडी खरिदमा भएको भ्रष्टाचारमा मन्त्री अधिकारीको समेत मिलेमतो हुन सक्ने उपसमितिको ठहर रहेको छ।
मान्य रविन्द्र अधिकारीले महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनमा निगमको विमान खरिद प्रक्रिया कानुन सम्मत नदेखेको भनी स्पष्ट उल्लेख भएको हुँदाहुँदै सोको छानबिन नगरी जानी जानी अन्तिम किस्ता रकम भुक्तानी गर्न आदेश दिएको, रकम भुक्तानी गर्न मान्य मन्त्रीको बदनियतपूर्वक मिलोमतो गरेको देखिँदा जिम्मेवारीबाट वञ्चित नमिल्ने जिम्मेवारीबाट पन्छिन नमिल्ने देखियोले प्रत्येक कानुन बमोजिम कारवाही गर्न निर्देशन दिन समितिलाई सिफारिस गर्दछ।
उपसमितिले पूर्व पर्यटन सचिव शंकर अधिकारीलाई समेत कारवाही गर्न सिफारिस गरेको छ। वाइड बडी जहाज खरिद गर्दा 4 अर्ब 35 करोड 56 लाख रुपैयाँ घोटाला भएको उपसमितिको निष्कर्ष छ। वाइड बडी विमान जस्तै यसको खरिद योजनादेखि अनियमिततासम्मको कथा पनि उत्तिकै फराकिलो छ। 2071-72 को बजेटमा 5 वर्षभित्र अन्तर्राष्ट्रिय उडानतर्फ 7वटा जहाज ल्याउने योजना आउँछ अनि 2072मा निगमले विमान खरिदको योजना बनाउँछ। वाइड बडी विमान खरिद योजनादेखि 4 अर्ब 35 करोड अनियमिततासम्म पुग्दा के के भयो, तपाई पनि जान्नुहोस् यो टाइमलाइन।
विमान खरिद कार्य अघि बढाउन 2072 माघ 4 गते निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारको संयोजकत्वमा उपसमिति गठन भएको थियो। यो उपसमितिले निगमको व्यवस्थापनबाट तयार भएको 3 वर्षे कार्ययोजना लागू गर्ने निर्णय गर्यो र विमान खरिदको ढोका खोल्यो। त्यसपछि 2073 साल वैशाख 2 गते निगम सञ्चालक समितिले विमान खरिदको अध्ययन गरी प्रतिवेदन पेश गर्न सञ्चालक समितिका सदस्य सूर्यप्रसाद आचार्यको संयोजकत्वमा 4 सदस्यीय वाइड बडी विमान खरिद उपसमिति गठन गरेको थियो। त्यो उपसमितिले 2073 साल साउन 31 गते वाइड बडी विमान खरिदका लागि निगम व्यवस्थापनलाई 3वटा विकल्प दिएको थियो। निगम व्यवस्थापनले 2073 भदौ 29 गते 45 दिनको म्याद दिई अन्तर्राष्ट्रिय बोलपत्र आह्वान गर्न समितिलाई निर्देशन दिएको थियो। त्यसपछि समितिले असोज 5 गते व्यापारिक योजना बोलपत्र सूचनाको ढाँचासहित निगमको 3 वर्षे कार्ययोजना पेश गर्न व्यवस्थापनलाई भनेको थियो। व्यवस्थापनले सबै पेश गरेपछि असोज 7 गते समितिले बोलपत्र स्वीकृत गरेको थियो। त्यसपछि 2073 असोज 10 गते निगमले 1000 घण्टा उडेका र सन् 2014 पछि बनेका दुईवटा वाइड बडी विमान खरिद गर्ने भन्दै प्रस्ताव आह्वानको सूचना सार्वजनिक गरेको थियो। ती प्रस्ताव अध्ययन गर्न 2073 साल कार्तिक 23 गते निगम व्यवस्थापनले 11 सदस्यीय मूल्याङ्कन समिति पनि गठन गरेको थियो। त्यो मूल्याङ्कन समितिले पेश भएका 11वटा प्रस्तावको अध्ययन गरी पुस 2 गते सबैजसो शर्त मानेको भन्दै प्रस्ताव गर्ने मध्ये एएआर कर्भसँग विमान खरिद गर्न सुझाव दिएको थियो।
त्यो सुझाव अनुसार निगमका प्रबन्ध निर्देशक सुगत रत्न कंसाकारद्वारा 2073 माघ 2 गते एएआर कर्पलाई विमान खरिद सम्बन्धी आशय पत्र जारी भयो र 2073 चैत 25 गते निगम र जहाज उपलब्ध गराउने कम्पनीबीच खरिद सम्झौता पत्रमा हस्ताक्षर भएको थियो। पहिलो वाइड बडी विमान अन्नपूर्ण 2075 असार 14 गते काठमाडौँमा अवतरण भयो। साउन 16 गते कतारको दोहामा त्यो विमानले पहिलो व्यावसायिक उडान सुरु गर्यो र दोस्रो वाइड बडी विमान मकालु 2075 साल साउन 10 गते काठमाडौँमा अवतरण भयो। त्यो विमानले भदौ 8 गते थाइल्यान्डको बैंककमा पहिलो व्यावसायिक उडान सुरु गरेको थियो। महालेखा परीक्षकले वाइड बडी विमान किन्दा सार्वजनिक खरिद ऐन उल्लङ्घन भएको जनाएपछि संसदीय समितिहरूमा यसबारे छलफल सुरु भएको थियो।
सञ्चालनको 60 वर्षमा चलिरहेको नेपाल एयरलाइन्समा वाइडबडी मात्र होइन, अरु काण्ड पनि छन्। 2047 सालमा प्रजातन्त्र पुनर्स्थापना पछिको समयलाई मात्र हेर्दा पनि नेपाल एयरलाइन्सको इतिहास काण्डैकाण्डको इतिहास देखिन्छ। राष्ट्रिय ध्वजावाहक विमानलाई डुबाउने ठूला काण्ड के के थिए, हेर्नुहोस् यो रिपोर्ट।
पुनर्स्थापनाको 4 वर्ष बित्नै लागेको थियो, नेपाल एयरलाइन्समा धमिजा काण्ड जन्मियो। 2050 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारले बेलायती मूलका दिनेश धमिजालाई युरोपका लागि निगमको जनरल सेल्स एजेन्ट नियुक्त गर्यो। यही हो घटना, धमिजा काण्डले चर्चित घटना। सार्वजनिक खरिद नियम विपरीत टेन्डर भएको थियो, त्यसैले त्यो सम्झौताबाट निगमले झन्डै 40 करोड रुपियाँ घाटा बेहोरेको थियो। त्यसपछि 2055 सालमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पालामा अर्को काण्ड जन्मियो। तत्कालीन नेकपा मालेका महासचिव वामदेव गौतम निकट हङकङ राणामगर निगमको अध्यक्ष भए। त्यसपछि आफ्नो जहाजै नभएको चेजियर नामको कम्पनीबाट जहाज भाडामा ल्याउने गरी सम्झौता भयो। नाम मात्रको यस कम्पनीसँगको सम्झौताबाट निगमलाई करिब 9 लाख डलर क्षति भएको अनुमान छ। 2055 सालमै अर्को काण्ड भयो। काङ्ग्रेस एमाले संयुक्त चुनावी सरकारको पालामा एमालेका भीम रावल पर्यटन मन्त्री हुनुहुन्थ्यो। तत्कालीन सरकारले बीकेमान सिंहलाई निगमको कार्यकारी अध्यक्ष बनायो। त्यसपछि निगमले बिना टेन्डर चाइना साउथ वेस्टको जहाज भाडामा ल्याउने सम्झौता गर्यो। यो सम्झौताबाट पनि निगमले ठुलै आर्थिक क्षति बेहोरेको इतिहास छ। 2057 सालमा निगम र अस्ट्रियाको लाउडा एयरबीच निगमलाई भाडामा जहाज दिने सम्बन्धी सम्झौता भयो। यसलाई नेपाल एयरलाइन्समा लाउडा काण्डले जानिन्छ। निगमसँग आफ्नै जहाज रहेको चाइना साउथ वेस्टसँग भाडामा लिने सम्झौता भइसकेको थियो। यही अवस्थामा थप जहाज नचाहिने भन्दै संसदमा हङ्गामा भयो। यस काण्डबाट निगमले झन्डै 2 अर्ब नोक्सानी बेहोरेको थियो। यसैको श्रृङ्खलामा जन्मिएको हो अहिलेको वाइट बडी काण्ड। 2073 चैत 25 गते निगम र जहाज निर्माता कम्पनीहरूबीच खरिद सम्झौता पत्रमा हस्ताक्षर भयो। महालेखा परीक्षकको 55औं वार्षिक प्रतिवेदनले वाइट बडी विमान खरिदमा सार्वजनिक खरिद ऐन मिचेको र आर्थिक अनियमितता भएको उजागर गर्यो। त्यसपछि छानबिन गर्न सार्वजनिक लेखा समितिले 7 सदस्यीय उपसमिति गठन गर्यो र यही समितिले वाइट बडी प्रकरणमा 4 अर्ब 35 करोड 56 लाख रुपियाँ अनियमितता भएको ठहर गरेको छ। अनि बहालवाला पर्यटन मन्त्री रविन्द्र अधिकारी, पूर्व पर्यटन मन्त्री द्वय जीवनबहादुर शाही र जितेन्द्र देवसँगै निगमका महाप्रबन्धक सुगत रत्न कंसाकारलाई वाइट बडी प्रकरणमा दोषी ठहर गर्दै कानूनअनुसार कारबाहीका लागि सिफारिस गरेको छ। उच्च आर्थिक जोखिमले डुब्न थालेको नेपाल एयरलाइन्सले कार्तिक 29 गते विशेष पत्रकार सम्मेलन गरेर सरकारसँग तत्काल 20 अर्ब रुपियाँ माग गरेको थियो। काण्डै काण्डले भरिए पनि राजनीतिक नेतृत्व र निगमका अधिकारीको सुध्रनेतिर ध्यानै छैन। News desk, Himalaya television.
संसदीय समितिले दोषी ठहर गरे पनि तत्कालीन पर्यटन तथा नागरिक उड्डयन मन्त्री जीवनबहादुर शाहीले आफू निर्दोष भएको दावी गर्नुभएको छ। हिमालय टेलिभिजनसँगको कुराकानीमा शाहीले सरकारको निर्णय अनुसार विमान खरिदमा चाहिने डलर सटहीको लागि अर्थमन्त्रीलाई पत्राचार मात्र गरेको तर्क गर्नुभयो।
मेरो कमजोरी भयो भन्ने मलाई लाग्दैन। म जुन बेला मन्त्री भएर गएँ 2073 साल भदौ 10 गते म मन्त्री भएर गइसकेपछि यो सबै प्रक्रियाहरू अगाडिबाट सुरु भएका थिए। म आइसकेपछि एउटा चिठी आयो। मलाई के चिठी आयो भने यसरी एआर भन्ने कम्पनीसँग वाइड बडी खरिद गर्ने सम्झौता भयो उसँग। त्यो सम्झौता भइसकेपछि हामीले उसलाई चाहिँ कमिटमेन्ट अब उसले पायो, कमिटमेन्ट फीको लागि पैसा पठाउनुपर्छ र हामी राष्ट्र ब्याङ्कमा जाँदाखेरि 50,000 भन्दा बढीको डलर सटाई गर्दाखेरि तपाईँले भने डाइरेक्ट दिन सकिँदैन, त्यो अर्थ मन्त्रालयको निर्देशन हुनु पर्यो र त्यसको लागि तालुक मन्त्रालय चाहिँ पर्यटन मन्त्रालय भने पर्यटन मन्त्रालयले अर्थ मन्त्रालयलाई सिफारिस गर्यो भने र उसले हामीलाई निर्देशन दियो भने सार्न सकिन्छ भन्ने कुराले सटैको लागि सहयोग गरिदिन भनेर आरएनसीको त्यहाँको त्यतिखेर पनि अहिले पनि हुनुहुन्छ सुगत रत्नले सही गरेको चिठी 10/25 पठाउनु भयो। पठाइसकेपछि त्यतिखेर अनि अब त्यो त भयो, जहाज चाहिँ कुन आउँछ, यसको MSN number कुन हो भन्ने कुरा त्यो बेला नभएकोले मैले फेरि उहाँलाई फोन गरेर MSN number त छैन भन्दाखेरि फेरि 26 गते उहाँले अर्को चिठी पठाउनु भयो MSN number सहितको। 1840देखि 1890 भित्रको चाहिँ जहाज आउँछ, तर टाइमली हामीलाई चाहिँ कमिटमेन्ट फी पठाइदिनुपर्छ भन्ने कुरा आइसकेपछि अनि अब टेन्डर भएको छ, सम्झौता भइसकेको छ, मन्त्रालयले डलर ल्याउनलाई सिफारिस नलेख्ने कुरो त भएन नि। अनि हामीले त्यो डलर सटाइको लागि वास्तवमा कमिटमेन्ट फी मैले पठाएको पनि होइन, मन्त्रालयले पठाएको पनि, त्यो कमिटमेन्ट फीको लागि डलर सटाई गरिदिन भनेर सिफारिस गरेको। मैले बयाना पठाउने भन्ने कुरै हुँदैन, सिफारिस हो। त्यो बयानाको लागि $1 मिलियन सटैको लागि सिफारिस गरेको, मन्त्रालयले पैसा पठाउने त होइन। त्यो पैसा त अहिले उसले चाहिँ जुन नागरिक लगानी कोष, सञ्चय कोषमा त त्यो बेला त ऋण स्वीकृति नै भएको छैन, त्यो त उसले आफ्नो पैसा चाहिँ पठाएको हो होइन। त्यसको लागि पैसा पठाउनको लागि सिर्फ सिफारिस गरेको। र अस्ति पनि सायद यहाँले उहाँहरूको रिपोर्टमा हेर्नुभयो भने कमिटमेन्ट फीको लागि मैले सिफारिस गरेको नै भन्ने मेरो बयान त्यही हो। हिजो पनि मैले त्यही भनेको थिएँ, आज पनि यही भनिरहेको छु। यति भनिसकेपछि उहाँहरूले चाहिँ एउटा लेख्नुभएछ, सतर्कता अपनाउनु पर्थ्यो, त्यहाँको सचिव नै त्यहाँको अध्यक्ष हुने भएको हुनाले भनेर। अब त्यहाँ त्यो बेला भोलि चाहिँ भविष्यमा भ्रष्टाचार हुन्छ है भन्ने कुरो त त्यो बेला कसरी थाहा हुन सक्छ, कसैलाई पनि थाहा हुँदैन। फेरि पनि दोहोऱ्याएर के भन्न चाहन्छु भने डलर सटाइको लागि सिफारिस मन्त्रालयले लेखिदिएको, त्यति मात्र हो
जस्तै स्पेसिफिकेसन अनुसार जहाज आएन भन्ने त बाहिर आयो, यसमा कमजोरी कहाँ भयो जस्तो लाग्छ तपाईँलाई?
होइन। अब स्पेसिफिकेसन अनुसार जहाज आएन भन्ने जुन कुरा बाहिर आइरहेको छ नि, त्यो त टेक्निकल्ली अब सबै पत्रकारहरूलाई पनि उनले राख्नुपर्छ होला भन्ने मलाई लाग्छ। त्यो चाहिँ हिजो स्पेसिफिकेसन अनुसार के के थियो त्यो कागज त त्यहीँ छ नि, अहिले आएको जहाज त आएकै छ। अब यहाँ कस्तो गजबको कुरा, AR भन्ने कम्पनी नै होइन, त्यो नक्कली कम्पनी जहाज बेच्नै सक्दैन भन्ने कुरा पनि सुनिन्छ। तर जहाज दुईवटा वाइड बडी त काठमाडौँ आइसके, दुईवटा जहाज आएर उडिरहेका पनि छन्, त्यसका कमी कमजोरी होलान्, उडाउनमा त्यो लङ डिस्टेन्सको ठाउँमा कसरी गएन भन्ने कुरा पनि त्यो आफ्नो ठाउँमा होला। तर यो स्पेसिफिकेसनको अनुसारको भएन भनेपछि हिजो टेन्डर गर्दाखेरिको कागज र आज आएको जहाजलाई ट्याली गरेर त थाहा भइहाल्छ।
4.5 अर्ब अनियमितता प्रकरण सतहमा आएपछि भ्रष्टाचारमा शून्य सहनशीलताको नीति लिएको अहिलेको सरकारमाथि दबाव पैदा भएको छ। यो अनियमितता प्रकरणको अर्थ सरकारको सम्भावित कदम र सत्ता पक्ष विपक्षका भूमिकामाथि कुरा गर्न यति बेला हामीसँग हुनुहुन्छ हिमालय टेलिभिजनका सम्पादक विनोद ढुङ्गेल। विनोदजी, प्राइम न्युजमा स्वागत छ।
धन्यवाद सर।
यति ठूलो अनियमितता प्रकरण होइन, आम जनताले कसरी बुझ्ने यसलाई, के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरा त यो राष्ट्रको लागि लज्जाको विषय हो। हामी समृद्धिको नारा बोकेको भनेर हिँडिरहेका छौँ, मुलुक समृद्ध बनाउने भनेर, तर एउटा दुईटा हवाईजहाज किन्ने कुरामा मुलुकको सरकार माथि नै प्रश्न उठ्छ। त्यसकारणले यो लाजमर्दो कुरा हो। अर्को कुरा, नीतिगत रूपमा विमान चाहिएको छ। सरकारले बजेटदेखि विभिन्न डकुमेन्टहरूमा विमान चाहिएको निर्णय गर्छ, तर खरिद गर्न सकिँदैन, खरिद प्रक्रियामाथि प्रश्न उठ्छ। यो अक्षमता पनि हो। अर्को कुरा, अहिले होइन पहिलादेखि नै, जस्तो अघि भर्खर पनि हामीले यहाँहरूलाई भन्यौँ, झरना तिमीले पनि हेऱ्यौ कि 47 सालदेखि यताको झन्डै झन्डै यो नेपाल वायु सेवा निगमको 30 वर्षको उमेरमा आधा उमेर काण्डै काण्डमा बितेको छ। यसलाई हेर्ने हो भने अब के हुन्छ त? अब राजनीतिक रूपमा यो काण्डमा जब धमिजा काण्ड आयो, त्योदेखि अहिलेको वाइट बडी काण्डसम्ममा आइपुग्दा राजनीतिक रूपमा ती काण्डहरूमा नाम मुछिएका व्यक्तिहरू अहिले पनि, तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हामी बीच रहनु भएन, तर त्यति बेलादेखि अहिलेसम्म पनि राजनीतिक रूपमा नाम मुछिएका मान्छेहरू राजनीतिक रूपमा सक्रिय नै भइरहनु भयो। अर्को कुरा, कानुनी रूपमा हेर्ने हो भने कसैलाई पनि राजनीतिक व्यक्तिहरूलाई कारवाही भएको वा अदालतबाट दोषी प्रमाणित भएर कारवाही भएको इतिहास छैन। यो अर्को निराशाजनक कुरा हो। र अर्को कुरा त अहिले संसदीय समितिले छानबिन गर्नलाई उपसमिति बनाउने भन्यो, उपसमिति बनाउँदाखेरि उपसमितिमा बस्नलाई त्यहाँ रहेका माननीय सदस्यहरूले धेरैले आनाकानी गर्नुभयो र राजन केसीको काँधमा यो जिम्मेवारी आइपर्यो। यो हेर्दा पनि यो जे निर्णय आयो यो एक किसिमले नेपाली जनताले विचार गर्दा त ओपन सेक्रेट नै रहेछ कि भनेर पो विचार गर्नुपर्ने जस्तो देखिन्छ।
पक्कै पनि नेपाल एयरलाइन्सको इतिहास काण्डैकाण्डको इतिहास। अब यो प्रकरणमा सरकार र अख्तियारको कदम के हुनुपर्ला?
अब सरकार र अख्तियारको कदम त पहिलो कुरा त सरकारमै जाउँ, किनभने यो प्रश्न अहिलेका बहालवाला मन्त्री रविन्द्र अधिकारी माथिको मात्रै प्रश्न रहेन, यो अहिलेको सरकारमाथिकै प्रश्न रह्यो। त्यसमाथि पनि नेपालकै इतिहासमा यति ठुलो रकमको आर्थिक चलखेलको प्रश्न उठेको छ, यो आफैमा पनि एउटा कार्यकारिणीले जवाफ दिनुपर्ने प्रश्न हो। अब यसमा प्रधानमन्त्री केपी शर्मा ओली जसले यो शून्य सहनशीलताको नीति लिएको भनेर घोषणा गर्नुभएको छ, सुशासनको घोषणा गर्नुभएको छ, उहाँले त यसमा संसदीय समितिले गरेको निर्णय गलत हो भने मन्त्रीजीको प्रतिरक्षा गर्नु पर्यो। अब यसले सही निर्णय गरेको हो भने के गरेर यो छानबिनको प्रक्रियालाई अगाडि बढाउन सकिन्छ? मन्त्रीलाई बर्खास्त गर्नुपर्ने हो वा मन्त्रीलाई राजीनामा दिन सल्लाह दिने हो वा अरू केही, यो त उहाँको काँधमा आयो। अर्को कुरा अख्तियारको जहाँसम्मको सवाल छ, अख्तियारले यसमा कारबाही अगाडि बढाओस् भनेर समितिले आग्रह गरेको छ। अब अख्तियारले आफै पनि उजुरी लिएर छानबिन गर्ने अख्तियार रहेको निकाय हो, त्यो संवैधानिक निकाय हो, त्यसले आफैले पनि गर्न सक्थ्यो। त्यसमाथि पनि समितिले भनिसकेको छ भनेपछि समितिको आग्रहअनुसार छानबिन गरेर यसलाई निष्कर्षमा पुर्याउने र दोषीमाथि मुद्दा चलाउने वा समितिले हामीलाई गरेको सिफारिस यो मिलेन भनेर भन्ने, यो बाहेक अख्तियारसँग पनि अरू विकल्प छ जस्तो मलाई लाग्दैन। त्यसकारणले सरकार वा अख्तियार जसले गरे पनि यसको सत्यासत्य बाहिर निकाल्ने र मुलुकले आवश्यक ठानेको विमान हो भने विमान खरिद प्रक्रियालाई कसरी ठिकसँग अगाडि बढाउन सकिन्छ आगामी दिनमा, राष्ट्रको लज्जा यसरी सार्वजनिक नहुने गरी, राष्ट्रमाथि लज्जाको विषय नबन्ने गरी एउटा सक्षम किसिमले काम गर्न सक्नु पर्यो। अर्को कुरा त अब यहाँनिर संसदीय समितिको प्रश्न पनि आयो, सरकारको प्रश्न पनि आयो, त्यति मात्रै पनि होइन, संसदीय समितिले अब गलत गर्यो, सही गर्यो, के गर्यो, छानबिनका आधारमा गर्यो। यहाँ त प्रतिपक्षीको पनि कुरा आयो। हिजोसम्म प्रतिपक्षी दलले हामीलाई यो प्रश्नको उत्तर दिनुहोस् भनेर संसदमा भनिरहेको अवस्था थियो भने अब प्रतिपक्षीले पनि यसमा आफ्नो प्रष्ट दृष्टिकोण दिनुपर्छ।
अब एउटा कुरा, यो यसलाई संयोग मानौ कि के मानौ, जहाँ सत्ता पक्ष र प्रतिपक्ष दुवैतर्फका नेता दोषी देखिएका छन् हैन, यसमा तपाईँको विचार के छ?
अब यसमा विचार भन्ने कुरा नै रहेन, किनभने सत्तापक्षको बहालवाला मन्त्री हुनुहुन्छ र विपक्षमा रहनुभएका मन्त्रीहरू, भूतपूर्व मन्त्रीहरू दुईजनाको नाम आयो। एकजना जीवनबहादुर शाहीले आफ्नो स्पष्टीकरण हाम्रै टेलिभिजनमा पनि केही बेर अगाडि दिइसक्नु भएको छ। अर्का हिजो नेपाली कङ्ग्रेसमा नरहेका आज नेपाली काङ्ग्रेसका नेता हुन पुगेका जितेन्द्र देवको पनि यहाँ प्रश्न छ। अब एउटा नेपाली जनतालाई लाग्नुपर्ने शङ्का के छ भने, म त शङ्का गर्न पनि आग्रह गर्छु कि हाम्रो लामो समयको यो द्वन्द्व उपरान्तको समयमा मिलेर स्थानीय तहदेखि केन्द्रीय तहसम्म सहमतिका आधारमा सरकार सञ्चालन गर्ने, सहमतिका आधारमा निर्णय गर्ने प्रक्रियाहरू चलेर आए। अहिले सत्तापक्ष र विपक्ष एकै ठाउँमा आइपुगेको यो मुद्दामा दुवैले सुशासनको कुरा गरेका, हिजो दुवैले यो वाइट बडी विमान खरिद प्रकरणमा पनि प्रश्न उठाइरहेका र जवाफ दिनुपर्ने ठाउँमा आइपुगेका दुवैको अहिले एउटै जवाफ हुनुपर्ने आवश्यकता छ। त्यो भनेको छानबिनको प्रक्रियालाई, कारबाहीको प्रक्रियालाई चाहिँ दुवै मिलेर कहीँ प्रभावित पो पार्ने हुन् कि, हिजोको जस्तै राष्ट्रिय सहमति फेरि यस्ता विषयमा पनि खोज्ने हुन् कि, र राज्यले चाहेको एउटा भ्रष्टाचार विरुद्ध शून्य सहनशीलताको नीतिमाथि नै प्रश्न उठ्ने हो कि, त्यो प्रश्न चाहिँ जनताको तौरबाट गरिरहनुपर्छ भन्ने मलाई लाग्छ।
हस्, यहाँलाई धन्यवाद। उहाँ हुनुहुन्थ्यो हिमालय टेलिभिजनका सम्पादक विनोद ढुङ्गेल। वाइट बडी अनियमितता प्रकरणको अर्थ सरकारको सम्भावित कदम र सत्ता पक्ष विपक्षका भूमिकामाथि हामीसँग प्रत्यक्ष कुराकानी गर्दै प्राइम न्युजमा अहिले पालो भएको छ ब्रेकको।